तनहुँ मेरो निर्वाचन क्षेत्रमा घुमेर आएँ अस्ति, त्यहाँ असाध्यै झन्झटिलो प्रक्रियामा धेरै इच्छुक मतदाताहरू अड्किनु भएको छ, अल्झाइएको छ। हाम्रो कानुनी भन्दा पनि प्रशासनिक चुस्तता नहुँदाखेरि त्यो गएर बायोमेट्रिक दिनको लागि, अब उदाहरणकै लागि दमौली पुग्नको लागि उहाँ आबु खैरेनीको दुर्गम भेगबाट, देवघाटको दुर्गम भेगबाट, भानुपालिकाका दुर्गम भेगबाट अब सदरमुकाम, जिल्ला सदरमुकाम पुगेर बायोमेट्रिक दिएर त्यो कुरेर लामो समय गर्दाखेरि धेरै मतदाताहरू अहिले जेनजी पुस्ताकै नयाँ भोटरहरू, नयाँ मतदाताहरू चाहिँ निरुत्साहित भइरहेको सूचनाहरू देशव्यापी रूपमा आएको छ। त्यसैले यसलाई सरल बनाउनु पर्दछ, सजिलो बनाउनु पर्दछ भनेर हामीले माग विभिन्न फोरमबाट गरेका छौँ। आज म आधिकारिक रूपमा एकदम जोरदार यसको मिति पनि एक्सटेन्ड गरेर यसलाई थप सरल सहज बनाउनको लागि म हार्दिक आग्रह गर्न चाहन्छु। नेसनल आइडी गर्दाखेरि एकचोटि वृद्ध भत्ता लिनको लागि एनआइडी चाहिँ दर्ता गर्नै पर्छ भन्दाखेरि जसरी अप्ठ्यारो भएको थियो र त्यति बेला गृह प्रशासनले थप इक्विपमेन्टहरू पठाएर, थप दरबन्दी सिर्जना गरेर, थप जनशक्ति खटाएर र सिङ्गो जिल्ला प्रशासन चाहिँ पालिका पालिका पुगेर जसरी सेवा दिन सम्भव भएको थियो, अहिले पनि यो एउटा असाधारण लोकतान्त्रिक पर्वमा हामी छौँ। यो गर्नको लागि राष्ट्रिय स्वतन्त्र पार्टीले आह्वान गरिरहेको छ। अर्को, अब विदेशमा रहनुभएका नेपाली नागरिकले उहीँ बसी बसी मतदान गर्नेको लागि त अघि हाम्रो यो विशिष्टीकृत छलफल भयो नै, कथम कदाचित प्राविधिक रूपले अहिले सम्भव रहेन, कानुनी प्राविधिक रूपले यो सम्भव भएन भने पनि विदेशमा बसी बसी तर मतदानको लागि निर्वाचनको बेलामा चाहिँ म नेपालमा गएर मतदान गर्छु भन्ने पनि सायद मलाई लाग्छ लाखौँ हुनुहुन्छ। 84 84 भनेर राष्ट्रिय स्वतन्त्र पार्टीले अभियान छेड्दै गर्दाखेरि र 82मा निर्वाचन सर्दै गर्दा पनि धेरै साथीहरूले त्यो इच्छा व्यक्त गर्नुभएको छ। हामी सबैजना प्रवासमा गइराखेका हुन्छौँ। हाम्रो प्रवास विभागका हाम्रो 38वटा जिल्ला देशमा हाम्रो सङ्गठन स्थापित भएको छ र उहाँहरूको पनि राय सबै आम नेपाली दाजुभाइ दिदीबहिनीहरूकै त्यो प्रतिनिधिमूलक राय नै हो भन्नेमा हामी विश्वस्त छौँ कि नेपालमा बिदा नै लिएर भोट हाल्न जान्छौँ भन्ने पनि उल्लेख्य सङ्ख्यामा हुनुहुन्छ। तर उहाँहरूको पनि इनरोलमेन्टमा त्यति सहजता आइराखेको छैन। यसबारे हामीले ध्यानाकर्षण गरिसकेका छौँ। सो तीन चारवटा पाटो छ र अन्तिममा अनि अर्को मुद्दा पनि राष्ट्रिय स्वतन्त्र पार्टीले के उठाएको छ भने नेपालभित्रै खटिएका सुरक्षाकर्मीहरू, निजामती सेवासँग आबद्ध साथीहरूले चाहिँ उहाँहरू पनि निर्वाचनबाट वञ्चित भइराख्नु भएको छ। र आज हामीले यो विशेषज्ञहरूसँग छलफल गरेको आई भोटिङको विधि बाहिर रोल आउट गर्न नसके पनि I voting चाहिँ नेपालभित्रै पनि गराउन सकिन्छ कि भन्ने पनि छ। तर यो सबैको लागि कानुनी प्रबन्धबाटै सुरु गर्नुपर्ने भावनाले नेपाल सरकारको हामी ध्यान आकर्षण गर्न चाहन्छौँ। अहिले अध्यादेशको एउटा मस्यौदा भइरहेको अवस्थामा यी सम्भावनाहरू, यो छिद्रहरू बन्द गर्ने होइन, सम्भावना प्रविधिले दिएसम्म लोकतान्त्रिक वैधताको जुन त्यो स्पेस छ त्यसलाई खुम्च्याउने काम नगरौँ, सकिन्छ भने जति फराकिलो बनाउन सकिन्छ त्यति फराकिलो बनाऊ भन्ने चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीको आधिकारिक अडान भन्नुहोस्, यसको हाम्रो पोजिसन चाहिँ यहाँहरू मार्फत आम नेपाली जनता र प्रवासमा रहनुभएका दशौं लाख नेपालीहरू समक्ष हामीले पुर्याउन चाहन्छौँ। उहाँहरूको मताधिकारको लागि लड्ने पार्टी आज राष्ट्रिय स्वतन्त्र पार्टी नै हो।